Likenepal.com, leading the global entertainment. नमस्कार, कार्यक्रम जीवन सङ्घर्षको पर्खाइमा रहनुहुने सम्पूर्ण दर्शकहरूलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत तथा अभिवादन। आज हामी कुराकानी गर्न गइरहेका छौँ हास्य कलाकार तथा सञ्चारकर्मी सन्तोष खनालको बारेमा। विभिन्न रेडियो एफएमहरूमा आफ्नो आवाज दिइसक्नु भएको उहाँले हालसाल निकै नै चर्चित टेलिभिजन कार्यक्रम फिल्मी किरो चलाइरहनु भएको छ र उहाँले त्यो प्रोग्रामबाट निकै नै प्रशंसा बटुलिरहनु भएको छ। जिन्दगीमा हास्य कलाकार हुन सजिलो त छैन, अर्कालाई हँसाएर आफू रुनुपर्ने सिचुएसनहरू पनि आइरहेका हुन्छन्। आफ्नो जीवनको सङ्घर्षको बारेमा उहाँ के भन्नुहुन्छ त उहाँबाटै बुझौँ।
नमस्कार, म सञ्चारकर्मी कलाकार सन्तोष खनाल। मेरो स्थायी घर नवलपरासी प्रगति नगर, हाल चाहिँ यो देवचुली नगरपालिकाभित्र पर्छ। मेरो जन्म आजभन्दा 32 वर्ष अगाडि त्यहीँ नवलपरासी प्रगति नगरमै भएको हो। अहिले चाहिँ बुवा हुनुहुन्छ, त्यसपछि मेरो श्रीमती, एक छोरी, आमा चाहिँ स्वर्गीयवास भइसक्नु भएको छ। घर परिवारको बारेमा चाहिँ। र अब म फेरि बाल्यकालतर्फै लागेँ। स्कुल म प्रगति प्राथमिक विद्यालय भन्नेमा पढेँ, शिशु क्लास 1 र 2। त्यसपछि त्यहाँ 2 भन्दा बढी थिएन। त्यसपछि हामी अलिकति टाढा जानु पर्थ्यो, झन्डै 2 किलोमिटर घरबाट। त्यो जनज्योति नमुना प्राथमिक विद्यालय भन्ने, त्यसमा चाहिँ म 3 कक्षा, 4 कक्षा, 5 कक्षा पढेँ। र 6 कक्षा र 7 कक्षा 2 वर्ष म अर्को, त्यसपछि अर्को स्कुल जानुपर्ने, जनज्योति माध्यमिक विद्यालय भन्नेमा पढेँ। र संयोगवश के भइदियो भन्दाखेरि एउटा टर्निङ पोइन्ट जस्तै भन्छु म। त्यति बेला बुवाले मलाई चाहिँ त्यहीँ खुलेका बोर्डिङ स्कुलमा, अङ्ग्रेजी स्कुलमा चाहिँ पढ्न कर गर्दाखेरि पनि मैले पढ्न मान्थिनँ। किन भन्दाखेरि त्यो बेला चाहिँ हाम्रो समाजमा, हाम्रो गाउँ समाजमा के थियो भन्दाखेरि यो बोर्डिङमा राम्रो पढाइ हुँदैन, चाहिँ अङ्ग्रेजी पढाउने भन्छन्, आफूहरूले कतिको अङ्ग्रेजी बोल्न जानेछन् त्यो किसिमको छाप थियो। त्यस कारण त्यो मलाई चाहिँ त्यो इन्ट्रेस्टै थिएन त्यसमा चाहिँ पढ्ने। तर संयोगवश काठमाडौँबाट बुवाको एकजना साथी चाहिँ जानुभयो त्यो स्कुलमा। स्कुलमा गएर उहाँको यहाँ स्कुल रहेछ तुलसी मेहर स्कुल भन्ने, अनि तुलसी मेहर स्कुलमा चाहिँ पढाउने भनेर एक्जाम लिएर त्यो जस स्कलरसिप 50% स्कलरसिप चाहिँ प्राप्त गरिसकेपछि बुवाले पनि कर गर्नुभयो, काठमाडौँ गएर पढ्नुपर्छ राम्रो हुन्छ भन्ने हिसाबले। अनि 6, 7, 8 क्लास चाहिँ एक वर्ष चाहिँ म रिपिटै गरेँ। किन भन्दाखेरि त्यो सरकारी स्कुल पढाए मान्छे बोर्डिङ स्कुल चाहिँ पढ्दाखेरि अप्ठ्यारो हुन्छ अङ्ग्रेजीमा। त्यति बेला अझै बोर्डिङको 5 भनेको सरकारी स्कुलको चाहिँ 7 भन्ने चाहिँ एउटा मान्यता, अहिले चाहिँ आइसी 100 भनेको नेपाली 160 भने जस्तै त्यो किसिमको चाहिँ मान्छेमा चाहिँ त्यो एउटा मानसिकता थियो। त्यही भएर एक क्लास रिपिट गरेर 6, 7, 8 क्लास पढिसकेपछि होस्टेल 3 वर्षको बसाइ, तर एकदमै रमाइलो थियो होस्टेलको बसाइ। किन भन्दा केरलियन टिचरहरू हुनुहुन्थ्यो दुईजना। केरलियन टिचर भइसकेपछि कस्तो हुँदो रहेछ भन्दा एडभान्स त्यति बेलै केरलामा 99% चाहिँ लिट्रेसी रेट भन्ने चाहिँ हामीले सुनेका थियौँ, पढेका पनि थियौँ। अनि उनीहरूले चाहिँ केरलियन टिचरहरूले अब अङ्ग्रेजीको त अब कुरै नगरौँ, हिन्दी बरु नआउने, अङ्ग्रेजी उनीहरूको त अब त्यो मातृभाषै जस्तो मलयालम बाहेक। अनि उहाँहरूले अब क्रिकेट सिकाउने, फुटबल सिकाउने, म्युजिक सिकाउने, होइन, डान्स गर्नुपर्छ, एक्स्ट्रा एक्टिभिटिज चाहिँ गर्नुपर्छ भन्ने भावना त्यो किसिमको थियो। र म जीवनमा चाहिँ मलाई खासमा सानैदेखि साथीहरूले पनि भने म नर्मल्ली बोल्दाखेरि सेन्स अफ ह्युमर आउने, एउटा साथीहरूको माहौलमा सेन्स अफ ह्युमर आउने। र त्यो अगाडि पनि मैले चाहिँ सानोमा चाहिँ हाम्रो गाउँमा हरेक वर्ष दसैँको बेलामा सांस्कृतिक कार्यक्रम हुने गर्थ्यो। सांस्कृतिक कार्यक्रममा एउटा नाटक हुने गर्थ्यो। त्यो नाटकलाई चाहिँ ध्यान दिएर हेर्थेँ, म पनि खेल्न पाएँ हुन्थ्यो भन्ने चाहिँ भावना जाग्थ्यो। तर कसरी खेल्ने के खेल्ने, सानै 4, 5, 6 वर्षको उमेरमा त्यो देखा चिज। अनि काठमाडौँ आइसकेपछि त्यो 6 क्लासको चाहिँ अन्तिममा एकजना सर हुनुहुन्थ्यो। उहाँ सरले चाहिँ के भन्नु भन्दाखेरि ड्रामा गर्नुपर्छ, अनि ड्रामामा चाहिँ तिमीहरूले भाग लिनुपर्छ, हामी होस्टेल बसेको। अनि ड्रामामा भाग त लिने अब आफूलाई चाहिँ त्यस्तो इन्ट्रेस्ट चाहिँ भए पनि अब सकिन्न कि गाह्रो हुन्छ कि भन्ने लागेको थियो। अनि सरले आफैले सेलेक्ट गर्नुभयो क्यारेक्टर यत्तिकै हेरेर, त एउटा इङ्ग्लिस ड्रामा त्यो चाहिँ डाइरेक्टरको रोल गर्नुपर्छ भने। सक्छु त सर मैले सक्ने, डायलगहरू म सबै लेखेर दिइहाल्छु, डायलग पहिला कण्ठ पार्ने, अनि डायलग कण्ठ पारिसकेपछि त्यो अनुसारले कसरी गर्नुपर्छ भन्ने रिहर्सलमा चाहिँ म सिकाउँछु भन्नु। म डायलग पाउने बित्तिकै एक दिनमै कण्ठ पारेँ। कण्ठ पारेर त्यो 6 क्लासको प्यारेन्ट्स डेमा चाहिँ मैले चाहिँ त्यो ड्रामा चाहिँ देखाउँदाखेरि धेरैबाट चाहिँ प्रशंसा पाएँ। त्यसपछि एकदमै जोस बढ्यो। अनि चाहिँ हरेक वर्ष स्कुलमा चाहिँ आफूले सरहरूले नभने नै होइन सर ड्रामा त गर्नुपर्छ एउटा भनेर कहिले गुलमोहर चाहिँ किताबबाट चाहिँ मिलाएर ड्रामा गर्ने, कहिले अरू किताबहरूबाट गर्ने, त्यो हिसाबले चाहिँ गर्दै गयो। त्यो मलाई ठ्याक्कै सम्झना आउँछ। त्यो फर्स्ट ड्रामा गरेको मेरो जीवनको चाहिँ फर्स्ट डायलग भनेको चाहिँ डाइरेक्टरको ह्याट थियो। अनि त्यसपछि अगाडि गएर respected parents and audience, I have taken a film shooting training for 5 years in Hollywood, USA, and now I want to shoot a very nice film in Nepal. If any of you are interested to play in my film, please come here right now भन्नेबाट चाहिँ स्टार्ट भएको थियो। मैले जीवनमा स्टेजमा चाहिँ गरेको फर्स्ट डायलग यही भन्नुपर्छ। अनि 6, 7, 8 क्लास पढिसकेपछि काठमाडौँमा फेरि मलाई चाहिँ आफ्नै गाउँ जान मन लाग्यो विभिन्न कारणले गर्दाखेरि। साथीहरूसँगको माया त्यो चाहिँ अथवा चाहिँ खोला नालामा गएर चाहिँ पौडी खेल्दाको मजा त्यो काठमाडौँमा हुने थिएन। त्यो पिकनिक जाँदाखेरि नजिकैको चाहिँ त्यो जङ्गलमा त्यो मजा काठमाडौँमा चाहिँ पाइएन, त्यो किसिमको मजाले तान्यो। अनि 9 क्लास र 10 क्लास चाहिँ त्यहीँ एसएलसी मैले त्यहीँबाट दिएँ। र पढाइको कुरा गर्नु पर्दाखेरि म एकदमै चाहिँ राम्रो विद्यार्थी, कक्षामा प्रथम हुने विद्यार्थी हो। 9 कक्षामा चाहिँ म त्यहाँ पढ्दाखेरि म जानुभन्दा अगाडि फर्स्ट हुने चाहिँ साथी म जाने बित्तिकै फर्स्ट एक्जाममा चाहिँ ऊ सेकेन्ड भयो। त्यसपछि त्यहाँ एकदम तहल्कै मचिया थियो। मसँग केही साथीहरू रिसाउँथे पनि, यो कहाँबाट आएर एकैचोटि 9 कक्षा पढ्न आएर चाहिँ हामीले जित्यो, फर्स्ट भइदियो भन्ने हिसाबको नि हुन्थ्यो। अनि पढाइमा मात्रै होइन, त्यति बेलादेखि नै म उद्घोषणमा रुचि राख्थेँ। वाचनालय खोलिएको थियो हाम्रो चाहिँ गाउँमा एउटा क्लबले, वाचनालयमा पत्र पत्रिकाहरू चाहिँ नियमित रूपमा आउँथे, बेलुकातिर आउँथे, किनभने यहाँबाट चाहिँ जाँदा जाँदै बेलुका नै हुन्थ्यो त्यति बेला। अनि त्यहाँ गएर समाचार भन्न पाए त हुन्थ्यो, यसरी भन्ने भनेर मैले त्यति बेलादेखि चाहिँ न्युज प्र्याक्टिस गर्थेँ। पछि म न्युजमा काम गर्न त मन लागेन अहिले पछिल्लो समयमा, किन भन्दा इन्टरटेनमै आयो, तर त्यही पनि वाचन स्पष्ट हुनुपर्छ भन्ने चाहिँ त्यो सेन्सको कारणले गर्दाखेरि त्यो नियमित रूपमा चाहिँ त्यो प्र्याक्टिस गर्थेँ त्यति बेला। अनि त्यहाँ पनि आफैले लेखेर सानो सानो चाहिँ त्यो टक्क टुक्क टाइपको चाहिँ लेखेर आफैले चाहिँ निर्देशन गर्ने, यसरी चाहिँ बोल्नुपर्छ, यसरी डायलग डेलिभरी गर्नुपर्छ भन्ने आफूले जुन सेन्सले जति जान्यो त्यो हिसाबले चाहिँ सिकाएर मैले स्कुलको त्यहाँको प्यारेन्ट्स डेमा र दसैँमा पनि सांस्कृतिक कार्यक्रम त्यति बेलादेखि नै राजनीतिक विषयमा पनि मैले चाहिँ लेख्थेँ 9 कक्षा 10 कक्षा पढ्दादेखि नै। त्यसबाहेक एक्स्ट्रा एक्टिभिटिज स्कुलबाट क्विज कन्टेस्ट, स्पिच कन्टेस्ट यिनीहरू चाहिँ मा सबैमा भाग लिएर बाहिर जान्थेँ। 9 कक्षामा पढ्दाखेरि चित्रकला प्रतियोगिता जिल्ला स्तरीयमा पनि सेकेन्ड भएर त्यति बेला 54 सालमा रु 900 रुपियाँ पुरस्कार चाहिँ पाएको थिएँ। एकदमै खुसी लागेको थियो त्यति बेला, जिल्ला शिक्षा अधिकारीको हातबाट चाहिँ त्यो पुरस्कार पाएको थिएँ मैले। अनि त्यसपछि एसएलसीमा चाहिँ 77% ल्याएर चाहिँ उत्तीर्ण भएँ। त्यसपछि म 11 र 12 गाउँमै भर्खरै चाहिँ त्यो साइन्स कलेज खुलेको थियो, 11, 12 +2 चाहिँ मैले त्यहीँबाट गरेँ। 67% चाहिँ आयो +2मा चाहिँ। त्यसपछि खासमा चाहिँ म +2 पास गरिसकेपछि काठमाडौँ आएर पढ्ने सोचाइ थियो। काठमाडौँ आएर पढिसकेपछि आफूले लागेको फिल्डमा पनि जान पाइन्छ भन्ने र बुवाको कारणले गर्दाखेरि काठमाडौँ जाने होइन, नारायणघाटै पढ्नुपर्छ, यहाँ पनि क्याम्पस छ, घरबाट जाने आउने गर्नु पाइन्छ भन्ने गर्नुभयो। एक महिना त पढेँ म, खास मनले मान्दै मानेन। एक दिन बिहान कलेज जाने 4 बजे भन्नुभयो, झोलामा चाहिँ धेरै चाहिँ फेरि कपडा राख्यो भने त थाहा हुन्छ भन्ने हिसाबले दुईवटा कपडा चाहिँ एक झोल हालेर, त्यति बेला मोबाइल थिएन, हालेँ, 300-400 रुपियाँ थियो। अनि त्यसपछि म नारायणघाटबाट क्याम्पस गइनँ, सिधै काठमाडौँ आएँ। काठमाडौँ आएर साथीहरू नयाँ बजारमा बस्थे, त्यहाँ पुगेँ खोज्दै खोज्दै। त्यसपछि बिस्तारै त्यो 58 साल भइसकेको थियो त्यति बेला। त्यसपछि अब केही पाएँ भने जागिर गर्ने, पढाउने ट्यालेन्ट नै छ के अरे, 3-4 कक्षासम्मलाई त पढाउन पाइएला नि कन्फिडेन्ससम्ममा कतै भनेर पत्रपत्रिकामा हेरेर एउटा स्कुलमा चाहिँ केही समय पढाउन पनि पुगेको थिएँ। त्यसपछि पछि बुवाले चाहिँ बोलाउनु भयो, थाहा भयो, फोन त थिएन, त्यही पनि कता कताबाट थाहा भएर बोलाएर ल त्यसमा राम्रैसँग चाहिँ गएर चाहिँ सामानहरू पनि लिएर गएर चाहिँ उतै बसेर पढ्ने भनेर चाहिँ भन्नुभयो। अनि त्यसपछि घर फर्केर म आएको थिएँ। अनि त्यो बिचमा चाहिँ मैले कहाँ चाहिँ एक्टिङ सिकाइन्छ होला त भन्ने हिसाबले मैले पत्रिकामा हेर्थेँ। अब एक्टिङ भन्ने चिज आफ्नो हिसाबले प्र्याक्टिस गर्नु र राम्रोसँग सिकेर एउटा बेसिक चिजहरू जान्नु भनेको फरक कुरा हो भन्ने हिसाबले त्यस्तै खोज्दै जाँदाखेरि 59 सालतिर यो कुसुम नाट्य समूहले एउटा टेलिसिरियल बनाउनु लारहेछ HIV पीडितसँग सम्बन्धित। अनि त्यसमा चाहिँ कलाकार चाहियो भन्ने थियो। म त्यो कलाकार चाहियो भन्ने देखेर गएँ, फर्म भरेँ। तर त्यति बेला एकदमै डर लाग्थ्यो फर्म भर्न, किन भन्दा त्योभन्दा अगाडि दुई चारचोटि म ठगिसकेको थिएँ। किन भन्दा काहीँ 500 रुपियाँ फर्म तिर्यो, एकदमै चाहिँ तपाईँहरूको चाहिँ एकदम टेलिफिल्ममा चाहिँ खेलाइन्छ भन्ने, काहीँ 200, त्यस्तो गर्दा गर्दै 1000, 1200, 1500, 4-5 चोटि गरेर मेरो खर्च भइसकेको थियो। त्यो कुसुम नाट्य समूहमा जाँदा पनि मलाई डर लागिरहेको थियो, यिनीहरू पनि ठग त होइनन् कतै भन्ने हिसाबले। ठिक छ, दुई चारवटाले सबै ठग त हुँदैनन् भन्ने हिसाबले म त्यहाँ गएर अनि त्यहाँबाट चाहिँ त्यो सबभन्दा पहिला प्रारम्भ नाम गरेको एउटा टेलिसिरियल चाहिँ खेलेँ यो 59 सालमा। अनि त्यहाँ हामीलाई चाहिँ त्यही थिएटरबाटै एक्टिङको चाहिँ बेसिक कोर्सहरू चाहिँ त्यहीँबाटै सिकाउनु भएको सरहरूले। अनि त्यो खेलिसकेपछि फर्स्ट, अनि त्यसपछि एकजना साथीले हिजो आज कुरामा चाहिँ जानुपर्छ, खेल्न पनि पाइन्छ, सन्तोष पन्तलाई मन पऱ्यो भने च्याप्प छान्छ भिडबाट भन्ने सुनेको थिएँ। अनि हामी एक दुईजना साथीहरू मिलेर गयौँ धापासी। धापासी गएको अनि उहाँको घरमा गइसकेपछि थुप्रै 50-60 जना मान्छेहरू थिए। अनि के को भिड रहेछ भनेको त सबै कलाकार बन्नलाई चाहिँ सन्तोष पन्तले छान्नुहुन्छ भन्ने हिसाबले चाहिँ आइपुग्नु भएको रहेछ। सन्तोष पन्त आइसकेपछि सबैजनाले चाहिँ सर म धेरै पटक आइसकेको छु, मलाई चान्स दिनु पऱ्यो भन्ने, कसले के भन्ने कसले के भन्ने। म त्यो भिडको बिचमा गएर चाहिँ सर म पनि सक्छु, के गरेर देखाउनु पऱ्यो म देखाउँछु भनेको सरले, उहाँले चाहिँ भन्नुभयो तिमी कति भयो यहाँ आउनु थालेको? मैले गर्वका साथ भने म आज फर्स्ट टाइम आउँदैछु सर। त्यसपछि तट आज आएर हुन्छ, एक्टिङ जाने पनि नजाने पनि मलाई मतलब छैन, आइरहनुपर्छ, मजाले धेरै आइसकेपछि बल्ल चाहिँ खेल्न पाइन्छ, जानेछु भनेर एक दिन आउँदैमा पाइन्छ भन्नुभयो। त्यसपछि अनि हप्ता हप्तामा सधैँ जाने, अनि एक डेढ महिना भइसकेपछि म पनि ढाँट्छु ल जा जेसुकै होस् भनेर। अनि त्यसपछि अगाडि बसेको कपाल लामो थियो त्यति बेला मैले, अनि होलीको बेला थियो, ठ्याक्कै 60 सालको कुरा हो यो, 60 सालको होली आउन लागेको थियो, 2-4 दिन अगाडि थियो। अनि कपाल पनि लामो लामो भएको, अनि यसो देख्नुभएछ, अनि त्यो क्यारेक्टर देखिन्छ कि भन्ने हिसाबले भाइ तिमी कति भयो आएको? म थुप्रै भइसक्यो सर, आएको आइछु भनेर भनिदिएँ मैले। त्यो भन्दैछु ल ठिक छ, अब चाहिँ भोलि सुटिङ हुन्छ अनि लोला सोला हान्ने खाले चाहिँ खेल्न आउनुपर्छ भनेर भन्नुभयो। बहुत खुसी लाग्यो, किन भन्दा सन्तोष पन्तको चाहिँ त्यति बेला चाहिँ सबभन्दा हिजोआजको कुरा भनेको अब एक मात्र नै थियो लगभग, भर्खरै तितो सत्य सुरु भएको थियो क्या सायद, नत्र भए खास एक नम्बर भनेको जे भए पनि हिजो आज कुरा नै थियो। त्यो कारणले गर्दाखेरि त्यसमा चाहिँ खेल्न पाउने भनेको ठुलो अवसर भयो, गयो। त्यसको चाहिँ एक हप्तामै होलीको बेलामा नै प्रसारण भयो, अनि धेरैजनाले गाउँतिर यताउति सबैतिर चाहिँ हेर्नुभयो। एउटा डायलेक्ट थियो होइन, त्यस्तो ठुलो थिएन, तर सुरुवात भनेको चाहिँ सानोबाट पनि हुन्छ, अथवा चाहिँ त्यो सानो डायलेक्ट यो डायलेक्ट भन्ने हिसाबले चाहिँ मैले सोच्दै सोचिनँ, किन भन्दाखेरि हजारौँ माइलको यात्रा गर्दा नि पहिला त एक पाइला चाल्नै पऱ्यो भन्ने हिसाबले चाहिँ मैले सोचेको थिएँ त्यति बेला। त्यसपछि 61 सालबाट चाहिँ म फेरि यतापट्टि ठ्याक्कै सँगसँगै जोड्दाखेरि मेरो रेडियोमा पनि इन्ट्रेस्ट भएको हुनाले 59 सालमा नै पहिलोचोटि रेडियो एसबिसीमा यो श्रोताहरूको लागि चाहिँ एउटा कार्यक्रम सञ्चालन गर्ने मौका र त्यसमा चाहिँ राम्रो भयो भने छान्ने भन्ने हिसाबले चाहिँ एउटा विज्ञापन प्रसारण भएको थियो। त्यो बिचमा चाहिँ 2002 को वर्ल्ड कप चल्दै थियो, अनि मैले त्यति बेला आफ्नै हिसाबले तयारी चाहिँ गरिराखेका हुन्थेँ। अनि त्यो मध्यान्तर भन्ने कार्यक्रममा त्यहाँ गएर मैले स्क्रिप्टहरू चाहिँ सबै चाहिँ तयारी गरेर त्यहाँ फर्म भरेर, अनि फर्म भरिसकेपछि भोइस टेस्ट भयो, भोइस टेस्टमा पास भएर प्रोग्राम एउटा रेकर्डिङ भएर 59 साल असारमा फर्स्ट रेडियो प्रोग्राम मेरो प्रसारण भएको। त्यसपछि अब राखौँला राखौँला भन्दा भन्दै ग्याप भयो र 61 सालबाट मैले रेडियो एसबिसीमा काम गरेँ। हप्तामा एउटा नाटक गर्थेँ मैले, नाटक पनि लाइभ गरिन्थ्यो रेडियोमा, दुईवटा तिनवटा क्यारेक्टर गरेर आफै लेख्ने अनि आफै गरेर गर्थेँ। त्यसपछि 64 सालबाट चाहिँ रेडियो अडियो आफूलाई चाहिँ एकदम सेन्स अफ ह्युमर भएको, हँसाउन मन लाग्ने होइन, म आफूमा चाहिँ एकदमै सिरियस मान्छे, तर अरूलाई चाहिँ मलाई हँसाउन मनपर्छ त्यो हिसाबले। अनि 64 सालबाट रेडियो अडियो सुरु हुन लागेपछि दिपेन दाईले काम गर्नुपर्छ यहाँ भनेर बोलाउनु भयो, कुराकानी गर्नुभयो। अब हँसाउने कार्यक्रम आफूलाई पनि मजा लाग्यो, आहा हुन्छ सबै रमाइलो रमाइलो, ल ठिक छ भनेर। अनि 64 सालबाट चाहिँ त्यहाँ सुरु गरियो। त्यो बिचमा चाहिँ रेडियो अडियोमा काम गरिसकेपछि धेरैजना हास्य कलाकारहरूसँग मेरो सम्पर्क भयो, दिपक दाईसँग, दिपा दिदीसँग, गोपाल अधिकारी दाईसँग चाहिँ लगायत जितु नेपाल सबैजनासँग चाहिँ त्यही हुँदाहुँदै अनि त्यसपछि ल एउटा रोलमा भनेर त्यो सत्यमा 64 सालमा चाहिँ गोपाल दाईले चाहिँ भनेर चाहिँ गयो। फर्स्ट डाइलेक्ट थियो, एउटा माग्नेको रोल थियो। अनि त्यो माग्नेको रोलमा चाहिँ कचौरा लिएर हजुर माग्नेलाई दया गर्नुहोस् मात्रै भन्ने थियो। तितो सत्यमा त्यहाँबाट सुरु गरेँ। अनि त्यसपछि बिस्तारै बिस्तारै थप गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै 64 सालको संविधान सभाको चुनाव भइसकेपछि एउटा राम्रो मेन चाहिँ लिड रोलै दिनुभयो त्यो चुनाव जितेको युवा नेताको बारेमा। अनि त्यति बेला चाहिँ बेलुका गोपाल अधिकारी दाई, म, दिपेन दाई रेडियो अडियोकै चाहिँ त्यहीँ स्टुडियो त्यहाँ टेलिभिजन चाहिँ हामी तितो सत्य हेरेर त्यहाँबाट चाहिँ जाने भनेर हेरेको थियो। त्यो तितो सत्य प्रसारण भइसकेपछि मेरो त्यो मेन रोल भएको अनि गोपाल दाईहरूले त्यहाँ बसेका दाईहरूले मलाई चाहिँ प्रशंसा गरेपछि मेरो आँखाबाट आँसु आएको थियो। किन भन्दा एउटा सपना थियो टेलिभिजनमा चाहिँ पैसा कति कमाउँछु भन्ने कुरा त्यो बेग्लै पाटो हो, तर नामसहित अलिकति पैसा कमाउन सकिन्छ भने पनि त्यो चाहिँ ठुलो कुरो भन्ने चाहिँ मलाई सानैदेखि लाग्थ्यो। किन भन्दा पैसा कमाउन चाहिँ यदि मन हो भने विदेश पहिल्यै जान सकिन्छ, कतार दुबई जहाँ पनि जान सकिन्छ, पैसा ठुलो कुरो होइन भन्ने चाहिँ मलाई चाहिँ लागेको हुनाले त्यो त्यति बेला चाहिँ ठुलो एउटा सपना पुरा भएको मैले अनुभूति गरेको थिएँ। आँखाबाट आँसु आएको थियो, खुसी हुँदा नि मान्छेको आँसु आउँदो रहेछ। मलाई त्योभन्दा अगाडि अरूको भनेको कुरा सुन्थेँ तर मलाई चाहिँ त्यो आफूले भोगेको थिइनँ। त्यसपछि अगाडि रेडियोमा कार्यक्रम पनि गरिने अनि त्यसपछि मैले त्यो बिचमा त्यसपछि जितु दाइले पनि बोलाउनु भयो, जिरे खुर्सानी चाहिँ खेल्न सुरु गरेँ। जिरे खुर्सानी, तितो सत्य, मेरी बासै, हाँस्य सिरियल। त्यसपछि 65 सालबाट चाहिँ लगभग यो कान्तिपुर टेलिभिजनमा चाहिँ लगन जुर्ला जस्तो छ भन्ने सिरियल त्यो प्रसारण भएको थियो। म चाहिँ 65 सालबाट चाहिँ त्यो एउटा चाहिँ रोलको लागि गोपाल फिस्टे दाइको चाहिँ भाइ भनेर चाहिँ खेल्ने भनेर चाहिँ उहाँले भन्नुभयो। अनि त्यो कान कम सुन्ने खालको क्यारेक्टर थियो त्यति बेला, एउटा भन्दाखेरि खाइस भन्दाखेरि लाइस सुन्ने खाले थियो। रेडियोमा चाहिँ म प्रोग्राम चिफ भएर काम गरिरहेको थिएँ, त्यति चाहिँ टाइम दिन पाएको थिइनँ। त्यसपछि आमाको अन्तिम अन्तिम अवस्था आएको थियो अनि म काठमाडौँ खास रेडियोहरू सबै छोडिदिएर अनि घरतिर गएँ। किन भन्दा आमाले जन्म दिनुभयो, त्यही भएर चाहिँ यतिको काम गर्न पाइएछ, अब आमालाई चाहिँ हेर्नुपर्छ, त्यसपछि त पछि आफ्नै बाटोहरू त आफै खुलिहाल्छ नि भन्ने हिसाबले लिएर गएको। त्यसको 15 दिनमै आमाको चाहिँ डेथ भयो। 2-3 महिना उतै बसेँ। त्यसपछि आएपछि मलाई खास रेडियोमा काम गर्न पनि मन लागेन। अनि तराई टेलिभिजनमा चाहिँ अमन दाईले एक दुई महिना अगाडि, त्योभन्दा 1-2 महिना अगाडि नै एउटा प्रोग्राम चाहिँ गर्नुपर्छ फिल्मको भनेर भन्नुभएको थियो। अनि म आएपछि अमन दाईलाई फोन गरेँ, दाई मेरो यस्तो यस्तो भएर चाहिँ मेरो चाहिँ म बिचमा चाहिँ डिस्टर्ब भएँ भनेपछि आऊ भन्नुभयो। गएर अनि त्यसपछि कुन क्यारेक्टर गर्ने भनेर चाहिँ हामी मिलेर 2-3 क्यारेक्टर गरेँ। अनि अमन दाईले सेलेक्ट गर्नुभयो, ल यो बाजेकै चाहिँ राम्रो हुँदो रहेछ, तिमीलाई सुट गर्दो रहेछ भन्ने हिसाबले। अनि फिल्म सम्बन्धी कलिउडको जात्रा भन्ने चाहिँ त्यहाँ टिटीमा चाहिँ गरेँ। 70 सालको पुस 22 गतेबाट 71 साल फागुनसम्म गरियो। अनि त्यसपछि टिटिभी बिस्तारै चाहिँ त्यो बन्द हुने तर्खरमा थियो प्रसारण चाहिँ। प्रसारण बन्द हुने बित्तिकै यता हिमालय टेलिभिजनबाट चाहिँ भनेर चाहिँ नारायण दाईले चाहिँ बोलाउनु पठाउनु भएछ। अनि त्यसपछि हिमालय टेलिभिजनमा गएर कार्यक्रमको नाम के राख्ने भनेर नारायण दाई हामी बसेर चाहिँ छलफल गरेर फिल्मी किरो भन्ने चाहिँ कार्यक्रमको नाम राखौँ राम्रो हुन्छ भनेर, अनि कसरी गर्ने के गर्ने भनेर अनि क्यारेक्टरहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट स्टाइलले गर्ने भन्ने हिसाबले अहिले चाहिँ त्यो हिमालय टेलिभिजनमा चाहिँ प्रसारण हुन्छ। त्यो कार्यक्रममा चाहिँ मैले 3-4वटा क्यारेक्टर गर्छु। एउटा अहिले चाहिँ एउटा माइलो भन्ने क्यारेक्टर छ, त्यसले चाहिँ चलचित्रका समसामयिक समाचारहरूमाथि व्यङ्ग्य गर्ने गर्छ। त्यसमा चाहिँ मेरो क्यारेक्टर जस्तै कस्तो हुन्छ भन्दाखेरि चाहिँ
आई यो क्यामराम्यान भनेको कस्तो रहेछ, बुद्धि नै नभएको रहेछ क्या। आई अस्ति बिहामा बिहा खिच्न भनेर गएको पनि दुलालाई घरि टाउको यता लैजा भन्छ, घरि यता लैजा भन्छ, मिलेन भन्छ, माला लगाएको पनि मिलेन भन्छ, रिटेक गर्छ है। गर्दा गर्दै त 4 घन्टाको बिहा त 12 घन्टामा सक्यो है। कस्तो क्यामराम्यान।
यो टाइपको चाहिँ त्यो क्यारेक्टर हुन्छ। अरू चाहिँ आवश्यकता अनुसार चाहिँ विभिन्न क्यारेक्टरहरूको क्रिएट गरिन्छ। त्यो हिसाबले चाहिँ फिल्मीतिर कार्यक्रम सञ्चालन गरिरहेको छु। फिल्म क्षेत्रका चाहिँ व्यक्तित्वहरूबाट चाहिँ राम्रो रेस्पोन्स आइरहेछ, हौसला मिलिरहेछ। यसलाई अझ राम्रो बनाउने चाहिँ प्रयासले चाहिँ म चाहिँ 3-4 दिन चाहिँ लगभग यसैमा व्यस्त हुन्छु। त्यसबाहेक रेडियोको विज्ञापनहरू चाहिँ बनाउन अथवा भोइस ओभर गर्नलाई आइराखेको हुन्छ। बाहिरी जिल्लातिरबाट पनि एडहरू बनाउने, सेन्स अफ ह्युमर भएको कमेडी टाइपको चाहिँ एडहरू चाहिँ बनाउँछु। त्यसबाहेक चाहिँ अब सिनेमाको कुरा गर्दाखेरि सिनेमा चाहिँ त्यो सानो सानो चाहिँ अलिकति थोरै थोरै डायलग भएको रोल भए पनि वडा नम्बर 6मा 6 6मा हाम्रो चाहिँ दिपक दाई दिपा दिदीको यसमा चाहिँ गरेको छु। त्यो बाहेक एउटा सिग्नेचर भन्नेमा चाहिँ उहाँहरूले नै बोलाएर तितो सत्यमा मधेसीको क्यारेक्टर चाहिँ गरेको हुनाले चाहिँ त्यो उहाँहरूलाई चाहिएको हुनाले उहाँहरूले चाहिँ फोन नम्बर मागेर बोलाएर गर्नुभएको थियो, त्यो चाहिँ रिलिज भएको छैन। यो धैर्यता गर्नुपर्छ भन्ने मान्यताको मान्छे म हो। मभन्दा पछि आएको मैले सिकाएका भाइहरू बहिनीहरू जस्तै चर्चित अनुहारको हिसाबले चाहिँ अगाडि भइसके पनि म अलिकति पछाडि नै छु आफ्नो हिसाबले भन्छु, तर मेरो मनबाट चाहिँ अगाडि छु। किन भन्दाखेरि ढिलो गए अवश्य पुगिन्छ, छिटो गए भन्न सकिन्न भने जस्तै चाँडै गएर चाहिँ चाँडै चाहिँ खस्किन्न भन्दा ढिलो गएर चाहिँ स्थिर भएको राम्रो हुन्छ भन्ने मलाई मान्यता लाग्छ। किन भन्दा सारा चाहिँ चिजहरू चाहिँ त्यागेर भनौँ न चाहिँ मैले चाहिँ फिल्डमा आएको छु। किन भन्दा बुवाले अहिले बल्ल आएर चाहिँ अलिकति चित्त बुझाउन चाहिँ लाग्नु भएको छ। किन भन्दा मैले अहिले चाहिँ भनौँ न अब पैसा पनि चाहिँ आफ्नो आवश्यकता आफूलाई यताउति सबै चाहिने हिसाबले पैसा पनि कमाएकै हुन्छ अनि नाम पनि आएको हुन्छ। अरूले चाहिँ बुवासँग कुरा गरिदिँदाखेरि अनि ठिकै गरेछ भन्ने चाहिँ गर्नुहुन्छ, तर बुवा खासमा चाहिँ सन्तुष्टि हुनुहुन्न यो कुरामा। र अब पढाइको कुरा गर्नुपर्दाखेरि म चाहिँ त्यो +2 साइन्ससम्मको चाहिँ मैले कुरा गरेको थिएँ। त्यसपछि काठमाडौँ आएर बिएससी मैले त्रिचन्द्रमा जोइन गरेँ। जोइन गरिसकेपछि के हो, त्यही बिचमा चाहिँ रेडियोमा जानुपर्ने, कता जानुपर्ने, कता जानुपर्ने, अनि त्यसपछि अब बिएससी पढ्दाखेरि प्र्याक्टिकलमा चाहिँ उपस्थित हुनै पर्ने, नजाने भने तपाईँको सेल्फ स्टडीले नपुग्ने, ट्युसन पढ्नै पर्ने, आर्थिक अभावदेखि लिएर विभिन्न कारणले गर्दाखेरि छेड्दै पढाइ भनेको पढाइ हो, जे पढे पनि पढ्नुपर्छ भनेर आरआरमा मैले पोलिटिकल साइन्समा चाहिँ ब्याचलर्स जोइन गरेर अनि त्यहाँबाट चाहिँ ब्याचलर पास गरेँ। अनि त्यसपछि मास्टर्स मैले प्राइभेट नै हो, टियुमा चाहिँ बल्खु गएर सिधै फर्म भर्ने, मेरो मार्कसिटमा कलेज भन्यो भने प्राइभेट लेखाएको छ। अनि पोलिटिकल साइन्सबाट फर्स्ट डिभिजनमा चाहिँ मैले मास्टर्स पास गरेर अनि पछि चाहिँ सिजिएमसीबाट फेरि मास कम्युनिकेसनमा अहिले मास्टर्स मेरो लास्ट सेमेस्टर चाहिँ बाँकी छ, मास कम्युनिकेसनमा पनि गर्नुपर्छ भन्ने। त्यो ठाउँमा पनि जाँदाखेरि तपनाथ शुक्ला लगायतका सरहरूबाट चाहिँ यो जस्तो टेलिभिजन प्रोडक्सन सम्बन्धी अथवा रेडियो प्रोडक्सन सम्बन्धी अझ थप ज्ञान हासिल गर्न पाइयो र सेल्फ स्टडी आफूले किताबहरू लिएर आएर अब अहिले त सजिलो छ, गुगलबाट चाहिँ युट्युबबाट चाहिँ सबै हेरेर त्यसरी नै अध्ययन गर्न मिल्छ, स्व अध्ययन। त्यो हिसाबले आफ्नो अध्ययन चाहिँ जारी राखेको छु। मेरो भविष्य भनेकै मलाई चाहिँ लाग्छ कि यही लाइनमा जति कमाइ हुन्छ, किन भन्दाखेरि मलाई वास्तवमा चाहिँ अब आर्थिक चाहिँ कुराले मलाई चाहिँ एकदम गाह्रो छ भन्ने चाहिँ छैन, त्यो हिसाबले पनि म टिक्न सक्छु भन्ने मलाई विश्वास छ। फिल्म इन्डस्ट्रीबाट चाहे कमाऊ चाहे चाहिँ अथवा चाहिँ मेरो चाहिँ घरको होस् होइन, त्यो हिसाबले चाहिँ सजिलो भएको हुनाले चाहिँ म चाहिँ यो यसमा टिक्छु। किन भन्दा 12-13 वर्ष त चाहिँ काम गरियो। कहिलेकाहीँ चाहिँ मान्छेहरूले भन्ने गर्छन् फिल्म लाइन भनेको मिडिया लाइन भनेको नपढेपछि लाग्ने लाइन हो। अस्ति भर्खर एउटा चाहिँ ठ्याक्कै घटना भएको थियो, एकजना दाइले बोलाउनु भयो, ओहो सन्तोष सर एउटा कुरा सोध्नुपर्ने थियो, के भन्दाखेरि मेरो छोरालाई पनि तपाईँको लाइनमा लगाइदिनु पर्यो। अनि किन र के भएर कति कक्षामा पढ्छन् र भनेको, एसएलसी दिने बेला भइसक्यो, पढ्नै मान्दैन, यतैतिर लगाइदिनु पर्यो। अनि मैले उहाँहरूलाई बुझाइदिएँ। मैले त्यति बेला चाहिँ एउटा घमण्ड गरेर गर्वको साथ भनेको थिएँ, म यति पढाए मान्छे हो, म यसरी काम गरेको मान्छे हो, तपाईँले भनेको हो भने चिया के अरे बाँड्न पनि तपाईँको एसएलसी पास भएको हुनुपर्छ होइन, यो तपाईँले सोचेको चाहिँ एकदमै गलत हो, पहिलाको जस्तो जमाना छैन भनिदिइसकेपछि त्यसो भए मेरो छोरालाई एकचोटि सम्झाइदिनु पऱ्यो टाइम मिलाएर भनेर भन्नुभएको थियो कि त्यो सेन्स अझै मान्छेमा छ, काठमाडौँ बस्ने मात्र छ भनेपछि बाहिरको मान्छेले फिल्म लाइनमा काम गरेको, मिडिया लाइनमा काम गरेर यसले कमाउँछ भन्ने चाहिँ त्यो विश्वास चाहिँ एकदमै कमैले मात्रै गर्छन्। त्यही चिजलाई हो हामीले चिर्नुपर्ने भन्ने मलाई लाग्छ। किन भन्दा हामी जस्तो मान्छे यहाँ बसेर हाम्रो क्षेत्रलाई, हाम्रो चिजलाई हामीले फैलाउनु, अहिले विदेशीले हामीलाई हाम्रो चाहिँ सांस्कृतिक अतिक्रमण गरिरहेछ। सानो बच्चा पनि हिन्दी बोल्न खोज्छ कार्टुनको प्रभावले गर्दाखेरि। टेलिसिरियलहरू राम्रा छन्, स्तरीय छन्, कुनै कुनै चाहिँ भनौँ न मानिसहरूले भन्ने गर्छन् मुख बङ्गाएर हँसाउँछ। आखिर त्यसको उद्देश्य इन्टरटेनमेन्टै दिनु हो भने मुख बङ्गाएर हँसाए पनि चाहिँ मिस्टर बिनले चार्ली च्याप्लिनले पनि मुख बङ्गाएरै हँसाउने गर्थ्यो, त्यो विदेशी भए पनि त्यो कुरा मान्छेले बुझ्दैनन्। तर भनाइको मतलब नकारात्मक डायलगहरू, नकारात्मक चाहिँ शब्दहरू, संवादहरू चाहिँ हुनु भएन, जसले गर्दा बच्चामा असर परोस्। नत्र भए अरू हिसाबले चाहिँ त्यो आफ्नो चाहिँ हामीले हेरियो भने, हेरेपछि यहाँनिर भएन भने गाली गर्ने बानी भयो भने हाम्रो संस्कृति अन्त फैलिने हो।
हाम्रो यहाँको चाहिँ चिजबिजहरू अन्त फैलिनु भनेको अनि बल्ल हाम्रो देशले चाहिँ अन्त विजय गर्नु, हाम्रो चाहिँ फिल्महरू अन्त फैलाउनु हो। त्यसले गर्दा आखिर कालान्तरमा फाइदा हुने भनेको हामी नेपालीलाई हो। तर हामीले चाहिँ हे नेपाली राम्रो हुँदैन, नेपाली राम्रो हुँदैन भन्छौँ, नेपाली चाहिँ हेर्न खोज्दैनौँ। त्यो चाहिँ एकदमै गलत हो भन्ने चाहिँ मलाई लाग्छ होइन। अब समग्रमा चाहिँ म एकदमै खुसी छु, सन्तुष्टि छु मेरो लाइनमा काम गरेकोमा, मिडिया लाइनमा काम गरेकोमा, र चाहिँ समयले साथ दिएसम्म म सधैँभरि नै यो क्षेत्रमा चाहिँ काम गरेर नयाँ चिजहरू कसरी हुन्छ त्यो चिजहरू चाहिँ दिने, त्यो चिजहरू चाहिँ क्रिएट गर्ने चाहिँ प्रयास गर्छु भन्ने मलाई लाग्छ। कार्यक्रम जीवन सङ्घर्षमा मलाई चाहिँ निम्तो दिएर आफ्ना मनका कुराहरू चाहिँ राख्ने अवसर दिनुभएकोमा likenepal.com धेरै धेरै धन्यवाद छ। यो अर्थमा पनि धन्यवाद छ। आज मैले कस्तो महसुस गरिरहेको छु भन्दाखेरि यो आफ्नो कुराहरू भनिरहँदाखेरि सधैँ अर्कालाई डुङ्गामा चढाएर पारी तारिरहेको माझी दाई आफै अर्काको डुङ्गामा चढ्दैछ, यो अर्थमा मैले लिएको छु। साह्रै खुसी लाग्यो, बडो आनन्द पनि लाग्दो रहेछ। अहिलेसम्म चाहिँ काहीँ गएर यति डिटेलली चाहिँ अलिअलि सामान्य चाहिँ रेडियोमा चाहिँ कसैले चाहिँ ल सञ्चारकर्मीहरूको पनि इन्टरभ्यू लिने कार्यक्रम भन्ने हिसाबमा चाहिँ जाँदाखेरि अलिअलि भन्ने थियो होला, तर यसरी गहिरेरै आज चाहिँ डुबेर मलाई अहिले झलझल याद आइरहेछ। यहाँ अहिले बोलिरहँदाखेरि त्यो सानोदेखिको पिक्चर चाहिँ मेरो चाहिँ इमेज चाहिँ मेरो चाहिँ दिमागमा चाहिँ एकदम आइरहेछ, एउटा भिजुअल भएर चाहिँ त्यो आइरहेछ अनि त्यो भिजुअल हेर्दै मैले बोलिरहेको छु जस्तो फिल भयो। एकदम धेरै धेरै धन्यवाद र चाहिँ तपाईँहरू पनि यतिन्जेलसम्म चाहिँ यो कार्यक्रम चाहिँ हेर्नुभयो, यहाँहरू सबैलाई धन्यवाद। र यो कुरो मैले अघि पनि भने, हाम्रो चिजलाई हामीले चाहिँ फैलाउनुपर्छ अनि बल्ल हामी नेपाली भएकोमा गर्व गर्न सक्छौँ। राष्ट्रियता भनेको यो मनमा र मुखमा मात्रै लिएर हुँदैन कि व्यवहारमा पनि चाहिँ हामीले उतार्न सक्नुपर्छ, अनि मात्र त्यो सच्चा नेपाल आमालाई गरेको माया हुन्छ भन्ने लाग्छ। हस्त यहाँहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार।
राष्ट्रियता भन्ने कुरा मनमा र मुखमा मात्र राखेर हुँदैन, यो व्यवहारमा पनि ल्याउनु पर्दछ। कलाकारिता क्षेत्रमा लागेर उहाँ आफू निकै नै सन्तुष्टि भएको र भविष्यमा पनि निरन्तर यही क्षेत्रमा लागेर केही गर्ने उहाँको इच्छा पनि जाहिर गर्नुभएको छ। यसै गरी अर्कोचोटि फेरि हामी यस्तै कलाकारहरूको जीवन सङ्घर्षको बारेमा कुराकानी गर्न तपाईँहरू सामु आउने नै छौँ। त्यतिखेरसम्म हेर्दै गर्नुहोला likenepal.com। Likenepal.com, leading the global entertainment.